सुन्नुहोस् युवा तथा खेलकुद मन्त्रालय राष्ट्रिय युवा परिषदको प्रस्तुति रहेको युवा सञ्चार रेडियो कार्यक्रम। नमस्कार। युवा तथा खेलकुद मन्त्रालय राष्ट्रिय युवा परिषदको प्रस्तुति रहेको युवा सञ्चार रेडियो कार्यक्रममा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। यो कार्यक्रम हरेक आइतबार बिहान 7 बजेको नेपाली समाचारपछि रेडियो नेपालको केन्द्रीय प्रसारण मार्फत सुन्न सकिन्छ। कार्यक्रममा हामी युवाका समस्या, सम्भावना, सफलता र उनीहरूले दिनदिनै देख्ने सपनाको कुरा गर्दछौं। सबैभन्दा महत्वपूर्ण कुरा, हामी सकारात्मक सोच्छौं र सकारात्मक परिवर्तनको लागि वकालत गर्दछौं। अब लागौं आजको कार्यक्रमको विषयवस्तुतर्फ। आजको कार्यक्रममा हामी राष्ट्रिय युवा परिषदका उपाध्यक्ष माधव ढुंगेल र प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदका उपाध्यक्ष खगेन्द्र प्रसाद अधिकारीसँगको कुराकानी प्रस्तुत गर्दैछौं। यसैगरी रेडियो सन्देश सूचना प्रस्तुत गर्नेछौं। कार्यक्रम सुन्दै रहनुहोला। आजको कार्यक्रमको शुरूआतमा राष्ट्रिय युवा परिषद र प्राविधिक शिक्षा व्यावसायिक तथा तालिम परिषद बीच मागमा आधारित छोटो अवधिको सिपमूलक तालिम मार्फत उद्यमशील जनशक्ति तयार गरी उद्यमशीलता विकास र रोजगारी सृजनामा सहयोग पुर्याउने उद्देश्यले द्विपक्षीय समझदारी पत्रमा हस्ताक्षर भर्खरै सम्पन्न भएको छ। यही सम्झौताको विषयमा आजको कार्यक्रम केन्द्रित रहनेछ। कार्यक्रमको शुरूआतमा राष्ट्रिय युवा परिषदका उपाध्यक्ष माधव ढुंगेलसँग यसै सम्झौतासँग सम्बन्धित रहेर गरिएको कुराकानी।
त्यो फरक फरक निकायबाट फरक फरक चाहिँ ढंगले सञ्चालन गर्ने तालिमको एकरूपताको पनि समस्या हुने, एडमिनिस्ट्रेटिभ कस्ट पनि त्यसको धेरै ठाउँबाट चाहिँ लगानी गर्नुपर्ने र त्यसबाट उत्पादन भएको जनशक्ति कहाँ खपत पो भनेर एकीकृत मोडलबाट जान नसक्ने हुँदाखेरि हामीले तालिमका लागि ठूलो खर्च चाहिँ गर्यौं, तर परिणाम चाहिँ सो अनुकूल निकाल्न सकेनौँ। यसको सार त्यो देखियो, त्यो देखिने अवस्था रह्यो। त्यसो हुँदाखेरि हामीले यसलाई अलिकति इनिसिएसन गरेर सिटिभिटी तालिमको क्षेत्रको सबैभन्दा नेतृत्वदायी संस्था हो, जसले सबभन्दा ठूलो संख्यामा तालिमको लिड गर्छ। सिटिभिटी र युवा परिषदको बीचमा एउटा समझदारी गरेर हामी जान सक्यौं र यसलाई वान डोर प्रणालीमा ढाल्नका लागि प्लानिङ कमिसनलाई पनि सँगै जोडेर लान सक्यौं र अर्थ मन्त्रालयमा पनि यसको इन्फर्मेसन सँगसँगै जोड्न सक्यौं भने भोलि बनाउने प्लानिङमा पनि यसले सहज हुन सक्छ, यसले दोहोरो काम नपरोस् भनेर हामीले प्लानिङ कमिसनकै च्याम्बरमा प्लानिङ कमिसनको उपाध्यक्ष र शिक्षा र युवा क्षेत्र हेर्ने प्लानिङ कमिसनका सदस्य र ट्रेनिङ चाहिँ सञ्चालन गर्ने मन्त्रालयका सचिवहरूलाई समेत एकै ठाउँमा राखेर छलफल चलाएर एउटा मोडलको रूपमा युवा परिषद र सिटिभिटीको बीचमा एउटा सम्झौता हामीले सम्पन्न गरेका छौँ।
युवाहरूको लागि चाहिँ यसको आवश्यकता र महत्व चाहिँ कस्तो छ?
अब मैले भने अहिले सिटिभिटीले सञ्चालन गरिरहेको तालिममा सिटिभिटीले निड एनालाइसिस पनि उसैले गर्ने गर्थ्यो र तालिमका लागि युवाको चाहना पनि उसैले बुझ्ने गर्थ्यो, युवाहरू सेलेक्सन गर्ने जिम्मा पनि उसैसँग थियो र कोर्स बिल्डअप गर्ने जिम्मा पनि उसैसँग थियो र गुणस्तरीय तालिम चलाउने र त्यसको सर्टिफिकेसन गर्ने जिम्मा र रोजगारमा रिप्लेस भए कि भएनन् भन्ने कुराको जाँचबुझ गर्ने जिम्मा पनि सिटिभिटीसँगै जोडिएको थियो। तर यति ठूलो जिम्मेवारी सिटिभिटी एउटा मात्रै संस्थाले पूरा गर्न सक्दैन, यदि गरे पनि त्यो क्वालिटीको हुन सक्दैन। यसको सार यही नै हो। त्यसरी यो कामलाई विन्यास गर्नुपर्छ, यसलाई कार्यक्षमताका आधारमा डिभिजन गर्नुपर्छ। यो ठूलो काम हो, किनकि मान्छेको जीवनको प्रारम्भदेखि एउटा अन्तिममा जीवनको एउटा सेटलमेन्टसँग जोडिएको इस्यु भएको हुनाले के हुन्छ भने यसलाई प्रारम्भमा कसरी जोड्नु पर्यो भन्दा सबभन्दा पहिले त युथलाई त एउटा स्कुलबाट एउटा एजुकेसन डेभलप हुँदै जान्छ। त्यसपछि एजुकेसनको एउटा नलेज प्राप्त गरिसकेपछि उसलाई चाहिँ सामान्यतया मेन्टरसिपको आवश्यकता पर्छ, काउन्सिलिङ आवश्यक पर्छ। काउन्सिलिङ पछि उसलाई चाहिँ अलिकति टेक्निकल तालिमको आवश्यकता पर्छ। त्यो तालिम सकिएपछि कुन क्षेत्रमा ऊ त्यो काम गर्ने हो भन्ने कुरा डिफाइन भइसक्छ, त्यही क्षेत्रको उसले तालिम लिएको हुन्छ। त्यसपछि उसलाई बिजनेस प्लान अथवा चाहिँ स्टार्टअप फन्डको आवश्यकता हुन्छ। त स्टार्टअप फन्ड पछाडि उसले अरू बिजनेसमा उसले सुरुवात गर्छ र उसको मार्केट र उसको सफलतासँग जोडिएका अरू चिजहरू जोडिएर जान्छन् अथवा जबमा रिप्लेस हुनुपर्ने हुन्छ। यी क्षेत्रहरूसँग एकअर्कामा रिलेटेड भएर यसको मेजर काम के हो त भन्दा अहिले सिटिभिटीबाट हुने गरेको तालिममा जबरजस्त तालिममा सहभागीहरू खोज्ने, जबरजस्त खोज्ने, जबरजस्त होइन है, किनकि यति धेरैमा चाहिँ युवाहरूलाई तालिमको आवश्यकता छ, उनीहरूलाई जबरजस्त होइन, उनको मेन्टालिटी तयार गर्ने कुरा अझ त्योभन्दा धेरै महत्त्वपूर्ण छ। त्यसैले तालिम लिनको लागि युवाहरूलाई तयार गर्ने कुरा धेरै महत्त्वपूर्ण काम हो। यो सामान्य आह्वान गरिदिएर मात्रै हुँदैन, यहाँ काउन्सिलिङ चाहिन्छ, यहाँ त्यो भरपूर सूचना चाहिन्छ, त्यसपछिको उसको भविष्य देखाउनु पर्ने हुन्छ, उसको फ्युचर के हो, यो तालिम लिएपछि फ्युचरमा के हुन सक्छ भन्ने कुरा त्यसको सम्भावना देखाउनुपर्छ। यी सबै अनि देशका त्यो उद्यम गर्ने क्षेत्र यो हुन्छ है भनेर त्यसको मार्केट पनि देखाउनुपर्छ। यो मार्केटबाट तिमी चाहिँ फाइदा लिन सक्छौ भन्ने कुरा समेत देखाएर उसलाई स्वरोजगार बनाउनु पर्ने र तिमीले यो ट्रेनिङ लियो भने यो स्किल चाहिँ बिक्ने स्किल हो भनेर जब रिप्लेसमेन्टका विभिन्न क्षेत्रहरू पनि देखाइदिनु पर्ने। त्यो देखाउने संस्था चाहिँ सिटिभिटी एक्लैले त्यो काम सम्पन्न गर्न सक्ने अवस्था हुँदैन। त्यसर्थ उसका लागि करिकुलम डेभलपमेन्ट, तालिम र सर्टिफिकेसनै काफी छ। त्यसो हुँदा हामीले एउटा काममा एउटा सेयरिङ गर्नुपर्छ भन्ने कुरा चाहिँ छलफल बहसमा ल्यायौँ र त्यसपछि तालिम के को तालिम आवश्यक छ, त्यो रोजगार प्रादायिक संस्थाहरू त्यो तालिम पछाडि मैले भनिहालेँ एउटा विदेशको जबमा रिप्लेस हुने, एउटा स्वदेशको जबमा रिप्लेस हुने, अर्को त्यहाँ नभएकाहरू स्वरोजगारमा रिप्लेस हुने, यो तीनवटा ठाउँमा रिप्लेस हुनुपर्छ भने यो तीनवटा क्षेत्रका रोजगार प्रादायिक र स्वरोजगार दाता बैंकर्सहरूसँग राज्यका स्किमका जोडेर के आवश्यक छ त, के गर्न सक्छौँ त, त्यसको क्षमता के हो भन्ने चिजलाई पहिचान गरेर निड एनालाइसिस गर्ने त्यो कामको जिम्मेवारी राष्ट्रिय युवा परिषदको हुने र त्यो निडको आधारमा यो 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 विषयको तालिम र स्किलफुल युवा यति संख्यामा आवश्यक छ भन्ने कुरा पत्ता लगाइसकेपछि सिटिभिटीलाई त्यो हामीले हस्तान्तरण गर्छौं र सिटिभिटीले सो अनुकूलको करिकुलम, सो अनुकूलको चाहिँ अरू आफ्नो ट्रेनिङको तयारी गर्ने र त्यो युवाको चाहना अभिवृद्धि गर्ने, तालिमको लागि चाहना अभिवृद्धि गर्ने र चाहना भएका युवाहरू तयार गर्ने र तयार गरेका त्यो स्थानीय सरकारसँगको कन्सल्टेसनमा।
कति युवालाई हामी तालिम दिने योजना बनाएका छौं र आम युवाहरू चाहिँ कसरी सहभागी हुन सक्छन्?
हो, अब यो चीजको सन्दर्भमा 21,000 युवाको अहिलेको सिटिभिटीले प्राप्त गरेको स्किम 21,000को जुन सातै प्रदेशबाट सञ्चालन हुन्छ। सातै प्रदेशभित्र एक सिफ्टमा जम्मा 7,000 युवा, एउटा प्रदेशबाट 1,000 युवाले यो अवसर प्राप्त गर्छन्। 3 सिफ्टमा यो चल्छ, एक चौमासिकमा एउटा तालिम चल्छ, 3 चौमासिकमा 3टा तालिम चल्छन् र एक सिफ्टमा एउटा प्रदेशबाट 1,000 युवाले चान्स पाउँछन् र तेस्रो चौमासिकसम्म 21,000 युवालाई यो तालिममा सहभागी गराइनेछ।
जस्तो अहिले चाहिँ अब तत्कालै युवाहरूले चाहिँ आफ्नो स्थानीय सरकारसँग चाहिँ अथवा स्थानीय तहसँग चाहिँ गएर त्यहाँ प्रधानमन्त्री रोजगार कार्यक्रम र युवा तथा शिक्षा शाखा जुन छ त्यहाँ त्यसमा चाहिँ सम्पर्क गर्दै गर्दाखेरि यो कुराको जानकारी पाउन सक्नु।
अहिले त्यहाँ सामान्यतया आफ्नो प्रक्रियामा अहिले फर्म आउँछ, फर्म भर्नु पर्ला, तर आफ्नो नाम दर्ज गर्ने, त्यहाँ एउटा चाहिँ सम्पर्कमा रहने गरियो भने त्यही सजिलो पोइन्ट हो अहिलेलाई। त्यही हामीले स्थानीय सरकार मार्फतै हुन्छ यो। अनलाइनबाट गर्दा पनि सकेसम्म हामीले पालिकामा रहेको एउटा कम्प्युटर त्यो अनलाइनलाई हामी सहजीकरण गर्दैछौँ। त्यो एक्सेस नभएकाहरूको पनि स्थानीय सरकारले त्योसँग जोडिदिने मेकानिजम जोडिदियो भने त समस्या रहेन, होइन? आफैले गर्न सक्नेलाई अर्कोले अनलाइनबाट फर्म भरिदिने चाहिँ एउटा प्रणाली, त्यो दुईवटा सेन्टरलाई विकास गरियो भने त हामी अनलाइनबाटै सबै काम गराउन पनि सक्छौँ। पक्का पनि स्थानीय सरकारको शिक्षा युवा तथा खेलकुद शाखा यसको मेजर सेन्टर हो र अर्को स्वरोजगार संयोजकलाई पनि हामीले त्यसमा सहयोगमा लिन सक्छौँ भन्ने कुरा विषयमा हामी छलफल गरिरहेका छौँ।
तपाई युवा तथा खेलकुद मन्त्रालय राष्ट्रिय युवा परिषदको प्रस्तुति रहेको युवा सञ्चार रेडियो कार्यक्रम सुन्दै हुनुहुन्छ। अबको प्रस्तुतिमा राष्ट्रिय युवा परिषद र प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद बीच भएको सम्झौताका विषयमा सीटीईभीटीका उपाध्यक्ष खगेन्द्र प्रसाद अधिकारीसँग गरिएको कुराकानी।
हामीले अहिले सोचेको चाहिँ करिब करिब 21,000 ट्रेनिङ निडीहरूलाई हामीले चाहिँ छोटो तालिम दिने भन्ने हिसाबले यो चाहिँ सम्झौता गरेका छौँ। अहिले युवा परिषद र हामीले चाहिँ दुई पक्षले यसलाई अगाडि बढायौँ भने यो तालिम चाहिँ फलदायक हुन्छ र परिणाममुखी हुन्छ र जसलाई आवश्यक छ उसले मात्रै लिन सम्भव हुन्छ भन्ने हिसाबले हामीले यो सम्झौता गरेर अगाडि बढेका हौँ।
सम्झौता भन्दा पहिला पनि सीटीईभीटीले तालिमहरू त गर्दै गर्दै आइराखेको अवस्था पनि हो। यसको चाहिँ जस्तो आवश्यकता चाहिँ कसरी महसुस गर्नुभयो सम्झौता गर्ने?
यसमा खास गरी अब राष्ट्रिय युवा परिषदको अध्यक्षज्यू माधव ढुङ्गेलज्यूले अलिकति इनिसिएसन पनि लिनुभयो। उहाँ अलिकति केही गर्नुपर्छ भन्ने अलिकति क्रियाशील युवा पनि हुनुहुन्छ। उहाँसँग मेरो पनि पर्सनली बेला बखतमा हामी कसरी अगाडि जान सक्छौँ, युवाको हितमा हामी कसरी काम गर्न सक्छौँ भन्ने कुरा हामी बेला बखत गर्दै रहन्थ्यौँ। यही सन्दर्भमा अब सिटिभिटीमा जिम्मेवारी लिने मैले पनि अवसर पाएँ, उहाँले पनि युवा परिषदको फेरि पुनः चाहिँ जिम्मेवारी लिने अवसर मिल्यो। अनि हामी दुईजनाको बीचमा अलिकति सरसल्लाह भयो। यसलाई चाहिँ अलिकति कोअर्डिनेसन गर्नलाई राष्ट्रिय योजना आयोगको शिक्षा हेर्ने मान्य डाक्टर उषा झाज्यूले यसलाई कोअर्डिनेट गर्नुभयो। त्यसो भएपछि हामी तिनै पक्षको चाहिँ अलिकति स्पिरिट मिलेको हुनाले अब हिजोको भन्दा अलिकति भिन्न ढंगले चाहिँ हामी यो तालिम कार्यक्रममा लैजाउँ र अहिले देशमा एकदमै तालिमको आवश्यकता पनि छ, किनभने हामी यो कोरोना भाइरसको कारणले गर्दाखेरि धेरै युवाहरू बाहिरबाट विदेशबाट पनि यता फर्किरहेको, धेरैतिर मान्छेहरूको जब कटौती भएको अवस्थामा हामीले स्वावलम्बन हिसाबले हामीले नै तालिम दिएर हाम्रा मान्छेहरूलाई हाम्रै ठाउँमा चाहिँ क्रियाशील गर्नुपर्छ भन्ने कुराको आवश्यकता पनि बोध भएको। यही सन्दर्भमा हामीले पहिलाको भन्दा अलिक भिन्न ढंगले जाउँ भन्ने हिसाबले गरेको र यसमा चाहिँ राष्ट्रिय योजना आयोगको माननीय उषा झाज्यूले अलि बढी कोअर्डिनेट गरेपछि हामी अलि उत्साहित साथ हामी अगाडि बढेका छौँ।
अब चाहिँ युवाहरूले कस्ता खालका फाइदा लिने अवसर मिल्न सक्छ?
हरेक ठाउँको स्थानीय आवश्यकतालाई पहिचान गर्ने युवा परिषदको स्थानीय तहले, स्थानीय संयन्त्रले चाहिँ त्यहाँको तालिमको आवश्यकता पहिचान गर्नेछ र जुन ठाउँको जे आवश्यक हो त्यही अनुसारको र इच्छा भएका युवाहरूलाई समावेश गरेर हामीले तालिम प्रदान गर्यौं भने उनीहरूले त्यहीँ बसेर चाहिँ आइदर रोजगारी सिर्जना गर्नेछन् या रोजगारमा उनीहरू चाहिँ आफैले चाहिँ व्यवसाय सुरु गर्नेछन्। त्यस हिसाबले पनि हामीले यसलाई सोचेका हौं।
जुन हामीले सम्झौता गरेको तालिम छ, यो चाहिँ तालिम लिनको लागि चाहिँ शैक्षिक योग्यता कति हुनुपर्छ र उहाँहरूलाई चाहिँ जुन तालिम लिइसकेपछि कसरी व्यवस्थापन गर्ने चाहिँ सिटिभिटीले पनि सोचेको छ?
यसलाई अहिले हामीले अब शैक्षिक योग्यताको हिसाबले त कस्तो प्रकृतिको तालिम लिने भन्ने कुरामा भर पर्ने भयो। अब जस्तो भनौँ न, कपाल काट्ने तालिम लिने हो भने हामीले किन राम्रो सर्टिफिकेट पढेको, डिग्री गरेको अथवा चाहिँ यति पास गरेको भन्ने बेरियर किन चाहियो र? त्यस्तै गरेर अलिकति हामीले चाहिँ अब मेसन अथवा चाहिँ कार्पेन्ट्रीको ट्रेनिङ लिने भए त्यही अनुसारको एक स्ट्याटस भए पुग्यो। त्यसकारण ट्रेनिङको प्रकृति हेरेर हामीले ती कुराहरूलाई चाहिँ डिसाइड गर्न सकिन्छ। ट्रेनिङ धेरै खाले छन्। त्यसो भएकोले गर्दाखेरि त्यसलाई हामीले क्वालिफिकेसनको आधारले यति नै भएपछि यो ट्रेनिङमा जाने भन्ने भन्दा पनि ट्रेनिङ कुन खालको हो र त्यसलाई कतिसम्म चाहिँ शैक्षिक योग्यता भएमा त्यो ट्रेनिङमा उहाँहरूले सहज ढंगले प्राप्त गर्न सक्नुहुन्छ भन्ने हिसाबले डिसाइड गर्छौं। तर भोलि हामी ट्रेनिङ म्यानुअलहरू तयार गर्दाखेरि त्यसलाई पनि हामी एउटा तयारी साथ अगाडि बढ्नेछौँ।
साझेदारी भएको तालिममा चाहिँ कति युवाहरूले तालिम लिन पाउनुहुन्छ र कुन कुन ठाउँमा कसरी लिन सक्ने छ, यो केही तयारी गर्नुभएको छ?
हामीले चाहिँ अहिले टेन्टेटिभ के सोचेका छौँ भने देशभरिबाट करिब करिब 21,000 युवालाई हामी तालिम प्रदान गर्नेछौँ भन्ने सोचेका छौँ। हाम्रो लक्ष्य 21,000 जति युवालाई प्रदान गर्ने हो। हामीले अहिले चाहिँ बजेटको बन्दोबस्त पनि त्यही 21,000 युवाहरूलाई गर्ने गरी राज्यले व्यवस्था गरेको छ र हाम्रो टार्गेट चाहिँ त्यो हो। तर अब भोलि गर्दै जाँदा हामी कतिसम्म पुग्न सक्छौँ त्यो चाहिँ भोलिको परिस्थितिले सिर्जना गर्ला।
77-78 को लागि चाहिँ सिटिभिटी मार्फत चाहिँ कस्ता खालका युवाहरू लक्षित तालिम कार्यक्रमहरू छ?
अब सिटिभिटीबाट हामीले खास गरी दुई खाले कार्यक्रम सञ्चालन गरिरहेका छौँ। एउटा भोकेसनल तालिम कार्यक्रम जो अहिले हामी कुरा गर्यौं, अर्कोतिर हामी एकाडेमिक कार्यक्रमहरू पनि सञ्चालन गर्छौँ सिटिभिटी अन्तर्गत। सिटिभिटीका 59वटा हाम्रा आङ्गिक कलेजहरू छन्, 6वटा जति हाम्रा साझेदार छन्। त्यस्तै गरेर हामीले चाहिँ 429 जति निजी कलेजहरूलाई हामीले सम्बन्धन स्वीकृति गरेका छौँ र उनीहरूले पनि प्राविधिक शिक्षा प्रदान गरिरहेका छन्। यसरी प्राविधिक शिक्षालाई प्रदान गर्ने हाम्रा इन्स्टिट्युटहरूबाट चाहिँ हामी एउटा एकाडेमिक कुराहरू पनि अगाडि बढाइरहेका छौँ भने अर्कोतिर हामी नितान्त त्यो भोकेसनल एकदम व्यावसायिक तालिमहरू पनि दिने काम हामी गरेका छौँ र यसरी दुवै पक्षलाई हामी संयोजन गरेर जाने क्रममा आजसम्म हामीले चाहिँ करिब 7 लाख मान्छेहरूलाई हामीले यो बजारमा निकालेका छौँ। करिब करिब 4 लाख 3,91,000 जति हामीसँग स्किल टेस्टिङ भएर निस्केका हाम्रा चाहिँ व्यावसायिक तालिम प्राप्त जनशक्तिहरू हुनुहुन्छ भने करिब करिब 3 लाख जति हामीसँग एकाडेमिक एक्सेलेन्स लिएर सर्टिफिकेट लिएर बाहिर निस्केको हाम्रो जनशक्तिहरू छ र तिनीहरू चाहिँ अहिले बजारमा क्रियाशील छन्।
यस्तो तालिम लिइसकेपछि हामीले प्रमाणपत्र दिन्छौँ एउटा लेभल पार गरिसकेपछि, त्यसलाई लिएर उहाँले स्वरोजगार पनि हुन सक्नुभयो र त्यसमा व्यवसाय सञ्चालन गर्नको लागि चाहिँ कहीँबाट ऋण लिन अथवा चाहिँ बैंकसँग चाहिँ मिलेर काम गर्नको लागि चाहिँ त्यो प्रमाणपत्रले कति काम गर्छ?
सर्टिफिकेट लिइसकेपछि, कुनै पनि ट्रेनिङ गरिसकेपछि उसले आफू रोजगारीमा जानको लागि उसलाई सहज ढंगले हामीले अगाडि बढाउनुपर्छ। त्यसको दुईटा पाटो छ। एउटा चलिरहेका उद्योग धन्दाहरूसँग चाहिँ उद्योग व्यवसायहरूसँग चाहिँ उनीहरूलाई टाइअप गरिदिने, उनीहरूलाई त्यहाँ जोडिदिने र उनीहरूले त्यो व्यवसायमा चाहिँ प्रवेश पाउने। त्यसकारण उद्योगीहरूसँग पनि हामी छलफल गरेर उहाँहरूलाई त्यहाँ जोड्न खोज्छौँ। एउटा कार्यस्थलको सिकाइ भन्नाले उनीहरूले चाहिँ आफैले सिक्दै काम पनि गर्दै अनि सिक्दै पनि र निश्चित पारिश्रमिक पनि लिँदै पनि उनीहरूले आफूलाई अगाडि जाने गरी पनि हामीले केही एउटा व्यवस्थाहरू गर्ने गरेका छौँ। अर्कोतिर चाहिँ नितान्त तालिम लिने तर तालिम सकेपछि उनीहरूले आफैले चाहिँ व्यवसाय सञ्चालन गर्ने हिसाबले पनि हामीले त्यो कुराहरूलाई अगाडि बढाएका छौँ। कुनै ढङ्गले उसलाई चाहिँ व्यवसाय सञ्चालन गर्न प्रेरित गर्ने एउटा पक्ष, अर्को उद्योगिक व्यवसायीहरूसँग पनि जोडेर उनीहरूलाई चाहिने आवश्यक दक्ष जनशक्तिहरू हामीले उत्पादन गरेर त्यो खालको तालिम हामीले प्रदान गरेर उनीहरूलाई उनीहरूको व्यवसायमा लिङ्कअप गरेर लाने गरी हामीले चाहिँ रोजगारीको बजारमा पनि यसरी जान चाहिँ हाम्रो तालिम प्राप्त गरेका तालिम प्राप्त व्यक्तिहरूलाई लानुपर्छ भन्ने ढङ्गले सोचेका छौँ। त्यसमा अपेक्षाकृत हामीले जति धेरै प्रयत्न गर्नुपर्ने त्यो भइसकेको छैन, तैपनि अहिले हामी त्यो कामलाई चाहिँ अगाडि लानुपर्छ भन्ने क्रियाशील छौँ र अबको यो तालिमलाई चाहिँ हामी व्यवसायसँग जोड्न खोजिरहेका छौँ।
कार्यक्रमको लागि समय उपलब्ध गराइदिनु भएकोमा दुवै उपाध्यक्षहरूलाई धेरै धेरै धन्यवाद। तपाई युवा तथा खेलकुद मन्त्रालय राष्ट्रिय युवा परिषदको प्रस्तुति रहेको युवा सञ्चार रेडियो कार्यक्रम सुन्दै हुनुहुन्छ। राष्ट्रिय युवा परिषदले आफ्नो नोटिस बोर्ड सेवा शुरू गरेको छ। नोटिस बोर्ड सेवाको लागि 16 18 01 66 35 835 मा फोन गरी पछिल्ला सूचनाहरू सुन्न सकिन्छ। यो नम्बरमा फोन गरेको पैसा लाग्दैन। तपाई युवा तथा खेलकुद मन्त्रालय राष्ट्रिय युवा परिषदको प्रस्तुति रहेको युवा सञ्चार रेडियो कार्यक्रम सुन्दै हुनुहुन्छ। अब कार्यक्रममा रेडियो सन्देश सुनौ।
विकास र समृद्धि नेपालको मूल आधार, स्वावलम्बी युवा हाम्रो यही हो जनाधार। बगाई रगत पसिना आफ्नै भूमिमा, ज्ञान विज्ञान सूचना र प्रविधि हाम्रो हतियार। सार्वभौम र आत्मनिर्भर युवाको जिम्मेवार। युवा परिषद युवालाई सघाउन, सुन्दर शान्त नेपाल भनी विश्वलाई चिनाउन। सुन्दर शान्त नेपाल भनी विश्वलाई चिनाउन। समृद्ध नेपाल र सुखी नेपाली बनाउने राष्ट्रिय अभियानमा स्वस्थ, कर्मठ र उद्यमी युवा।
राष्ट्रिय युवा परिषद, सानोठिमी, भक्तपुर।
तपाई युवा तथा खेलकुद मन्त्रालय राष्ट्रिय युवा परिषदको प्रस्तुति रहेको युवा सञ्चार रेडियो कार्यक्रम सुन्दै हुनुहुन्छ। अब कार्यक्रममा सूचनाको पालो।
राष्ट्रिय युवा प्रतिभा सम्मानको लागि सिफारिश सहितको मनोनयन पत्र पेश गर्ने सम्बन्धी सूचना।
यस मन्त्रालयबाट विगतका वर्षहरूमा जस्तै आर्थिक वर्ष 2077-78 मा समेत प्रदान गरिने राष्ट्रिय युवा प्रतिभा सम्मानका लागि विभिन्न क्षेत्रमा उल्लेखनीय योगदान पुर्याएका एवं प्रतिभा प्रदर्शन गरेका उल्लेखित सम्मान प्राप्त गर्ने योग्य नेपाली युवा नागरिक, नेपाली युवा नागरिकहरूको समूह तथा युवा संघ संस्थाहरूको राष्ट्रिय युवा प्रतिभा कार्यविधि 2072 अनुसारको विवरण र सोलाई पुष्टि गर्ने कागजातहरू संलग्न राखी सिफारिश सहितको मनोनयन। यो सूचना प्रकाशित भएको मिति 2077 असार 19 गतेदेखि 21 दिनभित्र यस मन्त्रालयमा दर्ता गराउनु हुन वा यस मन्त्रालयको इमेल info@moys.gov.np मा पठाउनु हुन सम्बन्धित व्यक्ति, समूह वा संघ संस्थाहरूको जानकारीका लागि यो सूचना प्रसारण गरिएको छ। यस सम्बन्धी थप जानकारीका लागि यस मन्त्रालयको वेबसाइट www.moys.gov.np मा राखिएको राष्ट्रिय युवा प्रतिभा कार्यविधि 2072 हेर्नुहुन र मन्त्रालयको फोन नम्बर 0142 00545 मा सम्पर्क गर्नुहुन समेत अनुरोध गरिन्छ।
युवा तथा खेलकुद मन्त्रालय, सिंहदरबार, काठमाडौँ।
युवा साथीहरू, आजको कार्यक्रम तपाईलाई कस्तो लाग्यो? तपाईका केही जिज्ञासा वा प्रतिक्रिया भए हाम्रो इमेल ठेगाना yuvasanchar@gmail.com मा पठाउन सक्नुहुनेछ, जसलाई हामी आउँदा कार्यक्रमहरूमा समेट्दै जानेछौं। आजलाई कार्यक्रमबाट बिदा माग्ने बेला हुनै लाग्यो। कार्यक्रमको अन्त्यमा यहाँहरू सम्पूर्णलाई एउटा गीत छाड्दै कार्यक्रमका सम्पूर्ण साथीहरूसहित म दीपक घिमिरेलाई पनि बिदा दिनुहोस्। नमस्कार।
हे युवा, हे युवा, हे युवा, हे युवा। नेपाल मातालाई उचालौँ, नेपाल मातालाई बढाऔँ, नेपाल मातालाई उचालौँ, नेपाल मातालाई बढाऔँ। तिमी हौ हिजोको गरिमा, तिमी हौ आजको निर्माता, तिमी हौ हिजोको गरिमा, तिमी हौ आजको निर्माता, तिमी नै हौ भोलिका नेता, तिमी नै हौ सधैँको महिमा। हे युवा, हे युवा, हे युवा, हे युवा, हे युवा, तिमी हौ देशको शक्ति, तिमी हौ देशको भक्ति, तिमी हौ देशको रक्षक, तिमी हौ देशको पालक। हे युवा, हे युवा, हे युवा, हे युवा। नेपाल मातालाई सिँगारौँ, नेपाल मातालाई फुलाऊ, नेपाल मातालाई सिँगारौँ, नेपाल मातालाई फुलाऊ। तिमीले सोचे जे पनि हुन्छ, तिमीले गरे जे पनि बन्छ, तिमीले सोचे जे पनि हुन्छ, तिमीले गरे जे पनि बन्छ, तिमीले हेरे जे पनि फुल्छ, तिमीले देखे जे पनि फल्छ। हे युवा, हे युवा, हे युवा, हे युवा, हे युवा, तिमी हौ देशको शक्ति, तिमी हौ देशको भक्ति, तिमी हौ देशको रक्षक, तिमी हौ देशको पालक। हे युवा, हे युवा, हे युवा, हे युवा,